नमस्कार, तपाई हेर्दै हुनुहुन्छ चर्काचर्की अनि म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय सरकारले एउटा विधेयकमा एउटा व्यवस्थाको प्रस्ताव गरेको छ। खास गरी म्यानपावर कम्पनीहरूले अब म्यानपावर कम्पनी खोल्नको लागि खास गरी 6 करोड जुन धरौटी बुझाउनु पर्ने भन्ने प्रावधानको पक्ष र विपक्षमा यति बेला जनमत विभाजित जस्तै देखिन्छ। खास गरी म्यानपावर व्यवसायीहरूले त्यसको चर्को आलोचना गरिरहेका छन् भने सरकारको पक्षमा र सरकारी पक्षहरूले जसको यसको वकालत गरिराखेका छन् उनीहरूले भने म्यानपावर व्यवसायमा र वैदेशिक रोजगारमा जे जस्ता विकृतिहरू देखिएका छन् त्यसको नियमन र अनुगमनलाई प्रभावकारी गराउनको लागि यो व्यवस्था राख्नै पर्ने भनेर बताइरहेको अवस्था छ। आजको चर्काचर्की यसैमा केन्द्रित रहनेछ। सुरुमा यो रिपोर्ट हेरौँ। सरकारले म्यानपावर कम्पनीको धरौटी 6 करोड पुर्याउने तयारी गरेपछि यसको पक्ष र विपक्षमा यति बेला चर्काचर्की चलिरहेको छ र यो दृश्य पनि हेर्नुहोस् यससँगै सम्बन्धित। कतिपयले सरकारको प्रस्तावको स्वागत गरेका छन् त कतिपयले यसको विरोध गरिरहेका छन्। सरकारको तयारीको पक्षमा भएकाको तर्क छ कि अब गल्ली गल्लीमा म्यानपावर कम्पनी खोल्ने प्रवृत्तिको अन्त्य हुनेछ, म्यानपावर कम्पनीको संख्या सीमित हुनेछ र त्यसलाई नियमन र नियन्त्रण गर्न सहज हुनेछ, जुन आम कामदारको पक्षमा हुनेछ भन्ने तर्क गरिरहेका छन् सरकारको पक्षमा भएकाहरू र सरकार स्वयं पनि। तर यसको विरोधमा भएकाको तर्क भने फरक रहेको छ। 30 लाख रुपैयाँ धरौटीलाई एकैपटक 6 करोड पुर्याउँदा साना व्यवसायी नराम्रोसँग प्रभावित हुने उनीहरूको दाबी छ। सरकारको तयारीले ठूला र पैसावाल व्यवसायलाई मात्र फाइदा हुने र यसले सीमित व्यवसायको सिन्डिकेट कायम हुने उनीहरू बताइरहेका छन्। यसले झनै ठगी धन्दा मौलाउने उनीहरूको दाबी छ, किनकि 10,000 रुपैयाँ सेवा शुल्क लिएर 6 करोड धरौटीको व्यवस्था आफैमा नमिल्दो र विरोधाभास भएको उनीहरूको तर्क छ। आजको चर्काचर्की यसैमा केन्द्रित हुनेछ। हो, आजको चर्काचर्कीमा हामी 6 करोड धरौटीको विषयमा नै केन्द्रित रहनेछौँ र आजको संवादमा हामीसँग सरोज पोखरेल हुनुहुन्छ। उहाँ प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी हामीसँग जिफन्डका उपाध्यक्ष रमेश बडाल हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
म सरोजजीबाटै सुरुवात गर्न चाहेँ। यहाँहरूले यो सरकारले जुन 6 करोडको जुन प्रस्ताव गरेका छन् यसको विरोध चाहिँ किन? यहाँहरूकै जस्तो यो रोजगारकै क्षेत्रलाई अलि बढी नियमन गर्नको लागि, राम्रो गराउनको लागि सरकारले ल्याएको भन्ने छ, तपाईँहरू त विरोध गरिराख्नु भएको छ।
होइन, अब यो धरौटी वृद्धिको विषय जुन ऐनमा अहिले ल्याउन खोजिएको छ, यसमा हामीले पक्ष या विपक्षमा हाम्रो अभिमत जाहेर गर्नुभन्दा पनि यो के का निम्ति भन्ने कुरा हाम्रो राज्यसँग प्रश्न हो। त्यो राज्यले हामीलाई प्रश्न पार्न सकेको अवस्था छैन। र कुनै पनि चिजहरूलाई त्यो 30 लाख अहिलेसम्म चलिरहेको जुन साविक व्यवस्था छ 30 लाखको, वैश्य रोजगार ऐन 2064ले जुन 30 लाखको व्यवस्था गरेको छ, आज के चेन्जेसहरू आयो यो व्यवस्था के अरे यो व्यवस्था चेन्ज गर्नु पऱ्यो, के चेन्जेसहरू आयो यो रिक्रुटमेन्ट प्रोसेसमा र वैश्य रोजगार क्षेत्रमा के कारणले यो 6 करोड पुर्याउनु पऱ्यो त? त्यो लजिक त सरकारले दिनु पऱ्यो नि। त्यो खालि एउटा कपोल कल्पित मनगढन्ते चिजहरू ल्याएर कुनै एउटा चाहिँ रियल इन प्र्याक्टिस के छ त त्यो नहेरिकन 6 करोड जुन प्रस्ताव गरेको छ, यो 20 गुणा धरौटी वृद्धिको प्रस्ताव के का निम्ति त? त्यसले गर्दा यो समर्थन र विरोधको विषय होइन, यो त एउटा सोसल जस्टिसको हिसाबले पनि त यो विरोध गर्नुपर्ने लायक विषय हो नि। अर्को विषय ठिक छ, 30 लाखबाट वैश्य रोजगारबाट फर्किआएकोमा क्षतिपूर्ति दिन पुगेन, यो भएन त्यो भएन भन्ने यदि सरकारको विषय हो भने आज 64देखि 74सम्म 10 वर्ष त यही व्यवस्था अन्तर्गत हामीले चाहिँ आफ्ना कम्पनीहरूलाई अगाडि बढायौँ नि।
ठिक छ, म यो विषयमा एकैछिनपछि आउनेछु। रमेश, उहाँले भन्नुभयो नि खास गरी यो किन ल्याइयो, यसको कारणै छैन, बेतुकमा यो प्रकारको एउटा विवाद सिर्जना गर्नको लागि मात्र ल्याएको हो त सरकारले?
सबभन्दा पहिला त हामीले के हेर्नुपर्छ भन्दाखेरि वैदेशिक रोजगारको क्षेत्रमा समस्या बढेको हो कि होइन भन्ने कुरो हेर्न आवश्यक पर्छ। पहिलो कुरो 30 लाख धरौटी कायम गर्नुभन्दा अगाडि 2064 सालमा हामीले 30 लाख धरौटी पुर्यायौँ। 7 लाख प्लस 7 लाख क्यास र 23 लाख रुपियाँ चाहिँ ब्याङ्क ग्यारेन्टी।
23 लाख ब्याङ्कले।
त्यो गर्नुभन्दा अगाडि जुन लेभलको चाहिँ बदमासी हुन्थ्यो त्यसको तुलनामा धरौटीको रकम वृद्धि सँगसँगै त्यसमा त्यो तत्कालीन अवस्थामा केही कमी आयो र अहिले फेरि एउटा स्थिति के भयो भन्दाखेरि अहिले फेरि समस्या चाहिँ अलिकति बढ्दै गयो। बढ्दै गइसके पछाडि वैदेशिक रोजगारलाई बढी रेगुलेट कसरी गर्ने भन्ने विभिन्न प्रश्नहरू यो सरकारका अगाडि र यो समाजको अगाडि उब्ज्यो। स्वाभाविक रूपमा हामीहरूसँग पनि विभिन्न प्रसङ्गमा छलफलहरू भएका हुन्। हामीहरूसँगको छलफलमा हामीहरूले धेरैवटा सुझावहरू दिएका छौँ, जसमध्ये एउटा सुझाव चाहिँ धरौटी अङ्कको वृद्धि पनि हो। धरौटी अङ्क वृद्धि गरिसकेपछि दुईवटा स्थिति सिर्जना हुन्छ र त्यसले अलिकति फेयरनेस लिएर आउन सक्छ भन्ने हाम्रो मत हो। एउटा यो धरौटी वृद्धि सँगसँगै म्यानपावर व्यवसायहरू एकअर्कामा मर्ज हुन सक्छन्। मर्ज भइसकेपछि स्वाभाविक रूपमा रेगुलेटरी अथोरिटीले रेगुलेट गर्न सक्ने लेभलमा कायम हुन सक्छ भन्ने एउटा बुझाइ हो। दोस्रो बुझाइ के हो भन्दाखेरि वैदेशिक रोजगार व्यवसाय मात्रै चाहिँ व्यवसाय होइन, बिजनेसको अरू धेरै विधा छन्। वैदेशिक रोजगारमा धेरैभन्दा धेरै कम्पनी गइराख्नुपर्छ भन्ने होइन। त्यसले गर्दाखेरि केही निश्चित कम्पनीहरू जो क्षमता राख्दछन्, जसले त्यो काम गर्न सक्दछन्, जसले इमान्दारी साथ वैदेशिक रोजगार व्यवसायलाई अगाडि बढाउन चाहन्छन्, उनीहरू मात्रै त्यो व्यवसायमा जान सक्ने स्थिति यसले सिर्जना गर्न सक्छ। त्यसकारण धरौटी वृद्धि गर्नुपर्छ भन्ने हामीहरूले भन्दै आएका हौँ र यसको बेसमा अहिले सरकारले चाहिँ 6 करोड भनेर भन्ने कुन जुन घोषणा गरेको छ, त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ यसको पक्षमा छौँ।
सरोजी, जस्तो अहिले पनि जति पनि म्यानपावर कम्पनीहरू छन् झन्डै झन्डै 1000 भन्दा 1527सम्म अस्ति बुधबारसम्म भन्ने पनि विभिन्न तथ्याङ्कहरू आएको थियो। यति धेरै सङ्ख्यामा भए पनि निकै कसरी 2000को सङ्ख्यामा चाहिँ पठाउने 15-16 जनामा 15-16 कम्पनी मात्र रहेको भनेर बताइन्छ। भनिसकेपछि अन्य भनेको एक दुईजना पठाउने र कुनै न कुनै रूपमा खास गरी उनीहरूले पठाउँदाखेरि र त्यो कुनै अनियमित कार्य भयो भने त्यहाँ लाखौँको करोडौँको ठगी अथवा त्यो पीडितहरूले चाहिँ त्यति त्यहाँबाट पाउनुपर्ने, तर उनीहरू चाहिँ जम्मा यहाँले भन्नुभयो 30 लाख मात्रै बुझाउने। त्यसले गर्दाखेरि सरकारलाई अर्को धेरै ठुलो सङ्ख्या भइसकेपछि नियमन र नियन्त्रण गर्नको लागि पनि कठिन परिराखेको उहाँले पनि बताउनुभयो। त्यही कारणले गर्दाखेरि अब मर्जरको स्थितिमा जाओस्, अलिक नियन्त्रित होस् भन्ने आकांक्षासहित ल्याएर नि त सरकार।
होइन, यो तर्क यो किन पनि तर्क यो सही छैन भने लगभग अहिले तपाईँले 1500 भने पनि लगभग हाम्रो 1200-1300 जति एजेन्सी लिगली रूपमा काम गरिरहेको अवस्था छ। 200 समथिङ एजेन्सी पहिले खारेज भएको, त्यो नम्बर मात्रै 1500 पुगेको र 1200-1300 एजेन्सीमध्ये लगभग 600 एजेन्सी त यो एक वर्षको बिचमा दर्ता भएको छ। 600 एजेन्सी त्यो कसले वैश्य रोजगार व्यवसाय हामीले लाइसेन्स दिएको, हाम्रो नेपाल वैश्य रोजगार व्यवसाय सङ्घले लाइसेन्स दिएको, त्यो नेपाल सरकारले लाइसेन्स दियो नि। त्यो नेपाल सरकारसँग यति पनि जानकारी छैन, यति पनि के अरे आफ्नो कुनै एउटा रेकर्ड छैन कि कति वैश्य रोजगारमा मान्छे गइरहेका छन्, त्यसको निम्ति कति एजेन्सी जरुरी छ, त्यसको निम्ति कति लाइसेन्स इस्यु गर्नुपर्छ भन्ने कुरा रेकर्ड पनि सरकारसँग छैन। आज एक वर्षको बिचमा 600 एजेन्सी सरकारले लाइसेन्स बाँडेको छ। अनि सरकारले के भन्छ भने एजेन्सी बढ्यो, त्यसलाई घटाउनको लागि धरोटी वृद्धि गर्नु पर्यो। अहिले रमेशजीले त्यो तर्क राख्नुभयो। म विनम्रतापूर्वक के आग्रह गर्छु भने एउटा विषय त लाइसेन्स एक वर्षभित्र एक वर्षको बिचमा 600 लाइसेन्स थपिएको छ। पहिले जम्मा हाम्रो 757 एजेन्सीहरू क्रियाशील थिए, यो एक वर्षको बिचमा 600 लाइसेन्स थपियो। त्यो के आधारले, के तर्कको आधारले सरकारले लाइसेन्स बाँड्यो? के आम व्यवसायीका पैसा लगाएर राज्यको ढिकुटीमा जम्मा गर्नको निम्ति मात्रै बाँड्या हो कि? त्यो तर्क त राज्यले दिनु पऱ्यो नि। अनि एकै वर्षको बिचमा के चेन्ज आयो? एक वर्ष पनि नभनौँ, विदिन यो 3 मन्थ्समै लगभग 100-150 एजेन्सीको लाइसेन्स सरकारले बाँडेको छ। अनि आज चाहिँ सरकारलाई कसरी फिल भयो कि यो लाइसेन्स बढी भयो, अब यसले गर्दा घटाउनुपर्छ, ठिक छ, यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा फेरि हाम्रो विमति छैन। यसमा फेरि यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा गरिरहँदा यो अव्यवस्थित भएको छ भन्ने अर्थ होइन, तर थप व्यवस्थित गर्नु जरुरी छ भने त्यसको निम्ति त हामी सरकारसँग सहकार्य गर्न तयार छौँ नि। तर यो बलात् ढङ्गले जुन 6 करोडको प्रस्ताव जुन आइरहेको छ, यसले गर्दा लगभग 1000 एजेन्सीहरूलाई चाहिँ विस्थापित गर्ने र केही एजेन्सीहरूलाई मात्रै स्थापित गरेर चाहिँ यो क्षेत्रमा चाहिँ छोडिदिने जुन चिज हो, यसले यो सोसियल जस्टिसले पनि यो कुरा मिल्दैन। प्राकृतिक न्यायको सिद्धान्तले पनि नेपालको संविधानले मौलिक हकमा व्यवस्था गरेको छ, व्यवसाय गरेर खानु पाउने, के अरे रोजगारी गरेर खानु पाउने जुन व्यवस्था त राज्यले संविधानमा व्यवस्था गरेको छ नि, भने त्यो व्यवस्थालाई समेत ख्याल नगरी जुन मन्त्रालय अगाडि बढिरहेको छ र 6 करोड धरोटी के का निम्ति हाम्रो जस्तो रमेशजीले भन्नु त्यो तर्कसँग हामी सहमत किन छैनौँ भने 2064देखि 74सम्म कामदार हामीले त्यही ऐन अन्तर्गत त्यही 30 लाख धरोटी राखेर पठायौँ। त्यो 30 लाख धरोटीबाट कति कामदारले क्षतिपूर्ति पाएनन् त्यो सरकारसँग रेकर्ड छ। आज उजुरीमा कमी आइरहेछ क्रमिक रूपमा, होइन? आज सङ्ख्या घटिरहेको छ, 5.5 लाख रुपियाँ वार्षिक, 5.5 लाख व्यक्ति चाहिँ वार्षिक रूपमा रोजगारीमा गइरहेको अवस्थामा यो वर्षको तथ्याङ्क 3,54,55,000 को हाराहारीमा आइसकेको छ। भने राज्यले त्यो प्रश्न पार्नु पऱ्यो नि, 30 लाख धरौटी हाम्रो थियो हिजो, यो गर्दाखेरि क्षतिपूर्ति यति कामदारलाई फर्केर आउँदा हामीले क्षतिपूर्ति दिन सकेनौँ, त्यसले गर्दा बढाउनु पऱ्यो, यति बढाउनु पऱ्यो, खोइ त राज्यसँग लजिक।
रमेशजी, उहाँले जुन कुरा उठाउनु पर्ने खास गरी उहाँहरू क्रमशः व्यवस्थित पनि हुँदै हुनुहुन्छ भन्ने कुरा पनि गर्नुभयो र अर्कोतर्फ राज्यले यहाँले पनि केही तर्क त दिनुभयो, तर त्योभन्दा फरक चाहिँ यो नियमन र नियन्त्रण गर्नकै लागि मात्र 6 करोड पुर्याइया हो अथवा त्योभन्दा अगाडि पनि फेरि धेरै नै समस्याग्रस्त क्षेत्रकै रूपमा लिइन्छ। उहाँले जे जे तर्क गर्नुभयो वो के भन्नुहुन्छ?
यो यसलाई दुई तिनवटा साइडबाट हेरौँ। सरोजजीले भन्नुभएको तर्कमा नै यो धरौटी किन बढाउनु पर्यो भन्ने कुराको उत्तर निश्रित रहेछ। उहाँ आफैले भन्नुभएको कुरोलाई हेरौँ। यो एक वर्षको बिचमा 600 कम्पनी किन दर्ता भए भन्दाखेरि हाम्रो 64 सालको ऐन आउँदाखेरि 30 लाख रुपियाँ जसले तिर्न सक्नुहुन्न थियो, 74मा आउँदाखेरि 30 लाख रुपियाँ डिपोजिट गर्ने भनेको त युङको कुरो हुने भएछ नि त, हो। मिनिङ के हो भने अननेसेसरी मसरमिङ भयो। च्याउ उम्रिया जस्ता कम्पनीहरू जन्मिए र तिनको काम के भयो त भन्दाखेरि फगत यहाँबाट मान्छे बाहिर पठाउने मात्रै भयो। उनले देशभित्र कुनै उत्पादकत्व सृजना हुने काम गरे, देशभित्र रोजगारी सृजना गर्ने काम गर्न सकिन्थ्यो नि त, त्यो म्यान पावरले त त्यो काम गर्न सक्ने स्थिति हुन्थ्यो नि, त्यहाँतर्फ ध्यान गएन। र यो एक वर्षको बिचमा 600 कम्पनी स्थापना हुनु नै अहिले धरौटी वृद्धि गर्नुपर्ने एउटा मुख्य कारण हो। हामीले यसरी बुझ्नुपर्छ। म सँगसँगै तपाईँलाई भनौँ, केही वर्ष अगाडि बैङ्कको चाहिँ पुँजी, म एउटा प्रसङ्ग जोड्छु अनि फेरि आउँछु।
होइन, अर्को
बैङ्कको पुँजी चाहिँ 50 करोड राखिएको थियो, त्यसलाई एकैचोटि 2 अरब बनाइयो। त्यतिखेर पनि ठुलो हल्ला हङ्गामा भएको थियो बैङ्कर्सहरूको साइडबाट। पछाडि 2 अरबबाट एकैचोटि 8 अरब पुर्याइयो, 8 अरब मिनिमम पुँजी पुग्नुपर्छ भनेर। त्यतिखेर पनि ठुलो विरोध भएको थियो, लागू भयो। लागू भइसकेपछि पोसिबल भयो कि भएन? भयो। के भयो भने कम्पनीहरू मर्ज भए, बैङ्कहरू मर्ज भए, ठुलो सङ्ख्यामा भएका यो फाइनेन्स कम्पनीहरू विकास बैङ्कमा, विकास बैङ्कहरू वाणिज्य बैङ्कमा मर्ज भए र एउटा लिमिटमा चाहिँ अहिले बैङ्क तथा वित्तीय संस्था कायम हो।
त्यही त यहाँले जुन तर्क गर्नुभयो नि, खास गरी लाइसेन्सको कुरा, इजाजतको कुरा छ नि, अर्कोतर्फ जस्तो यहाँ एकातर्फ लाइसेन्स चाहिँ बाँडी पनि राख्ने र अर्कोतर्फ धरौटी वृद्धि पनि गर्ने भनिसकेपछि
ठिक त्यस्तै गरी हजुर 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 दुर्भाग्यपूर्ण कुरो के हो भन्दाखेरि यसमा जति पनि यो गयो मुद्दाको रूपमा गए अदालतमा, पहिला योभन्दा अगाडिको सरकारले नै रोकिसकेको थियो, मुद्दाको रूपमा गएर अदालतबाट चाहिँ आदेश आउने र अनिखेरि दर्ता हुने क्रम जारी रह्यो भएको कुरो त्यो हो।
अहिले पनि 50 चाहिँ कुरेर बसिराखेको भनेर आइराखेको छ।
त्यो भइसके पछाडि अदालतले आदेश गरेको कुरो सबैले मान्नुपर्छ, नमानिकन उपाय भएन। त्यसलाई चेक गर्ने मेकानिजम के हुन्छ त भनेर भन्दा धरौटी वृद्धि गर्ने। धरौटी वृद्धि गरिसके पछाडि स्वाभाविक रूपमा यो ट्रेन्डलाई स्वाभाविक रूपमा घटाउन सकिन्छ र तिनीहरूलाई मर्ज गराउन सकिन्छ भनेर भन्ने पनि हो। नत्र नेपाल जस्तो देशको लागि चाहिँ 1200-1300वटा कम्पनी के का लागि? अहिले नै सरोजीले भन्नुभयो 757वटा कम्पनी थियो, 600 यो वर्ष दर्ता भयो भनेर भनिराख्नु भएको छ, होइन? यत्रो ठुलो सङ्ख्यामा कम्पनी आवश्यक छैन जसले विदेशमा मान्छे सप्लाई मात्रै गरोस्, होइन? 657वटा कम्पनीले नेपालमा कुनै इन्भेस्टमेन्ट गरेको, नेपालमा कुनै रोजगारी सिर्जना गर्न थालेको भएदेखि त ठुलो सङ्ख्यामा नेपालभित्रै विकास हुन सक्थ्यो नि। तर हामीले क्रिम म्यान पावर हामीले कहाँ पठायौँ? बाहिर पठाइरहेका छौँ। त्यसलाई निरुत्साहित गर्नलाई पनि यो धरौटी वृद्धि गर्नु आवश्यक छ र अहिलेको आवश्यकता पनि त्यस कारणले उत्पन्न भयो।
सरोजी,
यसलाई म दुई तिनवटा पार्टबाट हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। नम्बर 1, ब्याङ्कहरू मर्जरको पोलिसी ल्याइयो, त्यो वित्तीय कारोबार, विशुद्ध वित्तीय कारोबार गर्ने संस्था भएकोले गर्दा त्यसको मर्जरको प्रकृति र वैश्य रोजगार कम्पनीहरूको मर्जरको प्रकृति एक हुन सक्दैन, लजिकल्ली त्यो एक हुन मान्न सकिँदैन। अब भोलि त्यसो भए के अरे सरकारलाई लाग्ला, ल तिमीहरू फ्याक्ट्रीवालाले धेरै फाइदा खायो, 5वटा एउटै मिल्नुपर्छ भन्ला, उद्योगपतिहरूले के अब फ्याक्ट्री मर्ज गर्नुतिर लाग्ने। भोलि चाहिँ के अरे रेस्टुरेन्ट व्यवसाय छ हरेक क्षेत्रमा, भोलि के कम्पनीहरूलाई मर्ज गरेर धेरै च्याउ उम्रे जस्तो कम्पनी भयो भन्ने, अनि कम्पनी रजिस्ट्रार कार्यालयले किन लाइसेन्स बाँडिरहेको छ? अनि दोष जति अर्को व्यवसायलाई दिने, बिगार्ने जति आफू। राज्यले त लाइसेन्स बाँडेपछि त राज्यले जिम्मा लिनुपर्छ, हामी जिम्मा लिन तयार छैनौँ त्यसको लागि। नम्बर 1 विषय। नम्बर 2 विषय, आज मेक्सिकोमा यतिजना अमेरिका छिर्ने क्रममा चाहिँ यो भयो, दुर्घटना भयो, यति नेपाली बिचल्ली भए, के अरे साउथ अमेरिकामा यो भयो, दिनानुदिन न्युज आइरहेछ। त्यो विशुद्ध व्यक्तिगत ढङ्गमा ठगी भए किन करोडौँ करोडको ठगी हामीले सुनिरहेछौँ। आज वैश्य रोजगार व्यवसायहरू त नेपाल सरकारले बनाएको ऐन त्यसका अधीनमा रहेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेछन् र आफ्नो लगानी, आफ्नो प्रयत्न, आफ्नो पहुँचका आधारले त्यो बजारलाई विस्तार गरेर आम नेपाली गरिब युवाहरूलाई यो अवसर हामीले ढोका ढोका पुर्याएका छौँ नि, त्यो योगदानको त्यो कन्ट्रिब्युसनको चाहिँ कदर हुनुपर्छ पर्दैन। ठिक छ, एजेन्सी बढी भए यसलाई स्थितिमा ल्याउँ, नियमन गरौँ, हामी ओपन छलफल गर्न तयार छौँ। तर जुन ढङ्गले एक पक्षीय ढङ्गले अब सरकार या राज्य लागेको छ 6 करोड के को लागि, कुन चाहिँ व्यवसायमा 6 करोड के अरे धरौटी राखेर मात्रै व्यवसाय गर्नुपर्छ भन्ने व्यवस्था छ, देखाउनुहोस् त मलाई। तपाईँ 6 करोड धरौटी राख्ने ब्याङ्कमा राख्यो भने पनि 4 देखि 5 लाख रुपियाँ इन्ट्रेस्ट आउँछ प्रति महिना। हामी के को लागि व्यापार गर्ने? ब्याङ्कमा राखिदिने, घरमा सुते पनि 4-5 लाख आउँछ भने त हाम्रो क्षेत्रको कन्ट्रिब्युसन राज्यले बुझ्न सकेन। पहिलो विषय यहाँ छ। हाम्रो अलमोस्ट 30% त हामीले जिडिपीमा कन्ट्रिब्युसन गरेका छौँ। हामीले तपाईँको 1200 एजेन्सीमा तपाईँको एभरेजमा हामीले दसौँ हजारलाई रोजगारी दिएका छौँ। यो 22 रोजगार कारणले एउटा बाटोमा चाहिँ के अरे हिँड्ने माइक्रो बसदेखि लिएर यहाँका रेस्टुरेन्टदेखि लिएर एरोप्लेन, यो ठुलो सेक्टर छ। यसलाई हामीले जब नजरअन्दाज, यो व्यवसायलाई नजरअन्दाज गर्छौँ, यी सबै कुरा प्यारालाइज हुन्छ।
कतै न कतै रूपमा अहिले यहाँले भन्नुभयो व्यवसाय व्यवसाय भनेर, तर अहिले
त्यसले गर्दा लाखौँको रोजगारी सिर्जना गर्ने हामी चाहिँ खराब। अनि एउटा कसैले 10 जना कामदारको चाहिँ एउटा सानो फ्याक्ट्री एउटा केही देखाइदियो भने त्यो चाहिँ एकदमै उद्योगपति हुने
लाखौँको नभनौँ, तपाईँहरूकै म्यानपावर व्यवसायमै कार्यरत बाहेक अन्य त यहाँहरूले त खास गरी एउटा मिडिएटरको भूमिका त निर्वाह गरिराख्नु भयो, विदेशमा गइराखेका छन् होइन।
होइन। होइन, पहिलो कुरा त
त्यसमा चाहिँ अब राज्यकै खास गरी रोजगारी दिनुपर्ने राज्यकै जिम्मेवारी हो, राज्य त्यसबाट भागिराखेको छ, यहाँहरूलाई जिम्मा लगाइदियो, त्यस कारणले गर्दाखेरि अहिलेको समस्या निम्तिराखेका छन् होइन।
होइन। यसमा हामी फेरि प्रश्न छौँ। यसमा हामी के प्रश्न छौँ भने यदि 22 रोजगार नेपालको आवश्यकता होइन भन्ने लाग्छ सरकारलाई भने औपचारिक निर्णय गरेर बन्द गर्नु पर्यो सरकारले। यदि होइन यो आवश्यक छ भने हामी व्यवसायीलाई हामीलाई प्रमोट गर्नु पर्यो, इन्करेज गर्नु पर्यो, सेक्योर गरेर व्यवसाय सञ्चालन गरेर वातावरण सिर्जना गर्नु पर्यो। नभएदेखि क्लोज पनि गर्न नसक्ने अनि हामी हाम्रा पाखुरीहरू चाहिँ मुलुकभित्रै यहीँ चाहिँ लगाउँछौँ भन्ने कसले रोकेको छ? नेपाल सरकारले आज निर्णय गरोस्, भोलिदेखि हाम्रो कम्पनी लाइसेन्स हामी बुझाइदिन तयार छौँ। अनि यो खालि के भने हाम्रो नेपालीहरूको एउटा कल्चर के देखियो भने एकले अर्काको कामको सम्मान गर्न नजान्ने। ठिक छ, हामी 22 रोजगार व्यवसाय गर्दैछौँ, भोलि राज्यलाई यहाँ करोडौँ जनशक्ति चाहियो भने हामी त एजेन्सी हौँ, हामी विदेशबाट फेरि कामदार आपूर्ति गर्छौँ नेपालमा। आज हामी 22 रोजगार पठाइरहेका छौँ, तर आज जुन सरकार समृद्धि र विकासको यात्रामा छ, भोलि नेपालीहरूले मात्रै त्यो धान्न नसक्ने अवस्था हो भने त हामी विदेशी कामदार फेरि नेपाल ल्याइदिन्छौँ नि, हाम्रो त एजेन्सी हो नि। हामी
रमेश, जस्तो उहाँले चाहिँ भनिराख्नु भएको छ नि, निजी व्यवसायको रूपमा खास रोजगारी दिनुपर्ने त राज्यको दायित्व हो। यद्यपि अहिले राज्य आफै पनि एउटा एजेन्टको रूपमा काम गरिराखेका देखिन्छ, कुनै कुनै देशमा इजरायलको भनौँ वा कोरियाको भनौँ, एउटा एजेन्टको रूपमा चाहिँ नेपालका युवाहरूलाई विदेशमा पठाइराखेका छ र त्योभन्दा बढी खाडीहरूमा फेरि उहाँहरूले पठाइराख्नु भएको छ। भनिसकेपछि राज्य आफ्नो कर्तव्यबाट च्युत भइराखेको छ। कतै न कतै रूपमा कामदारहरू अहिले पनि पीडित भएको प्रशस्त उदाहरण समाचारहरूमा जताततै त्यो अब प्रमाणित भइराखेकै कुरा भयो। भनिसकेपछि र अहिले फेरि राज्यले जस्तो नियमनको कुरा 6 करोड धरोटीको कुरा लिइराखेको छ, ठ्याक्कै यसमा पनि फेरि विवाद सिर्जना भइराखेको छ।
यसलाई यसरी हेर्नु पर्ला जस्तो लाग्छ मलाई। यो उहाँहरूले जुन भनिराख्नु भएको छ रोजगारी सिर्जनामा उहाँहरूको कन्ट्रिब्युसन भयो कि भएन, भयो। यसमा फेरि हामीले अन्यथा भनिराख्नु परेन। नेपाल बाहिर रोजगारी सिर्जना भयो, तर म चाहिँ एज अ ट्रेड युनियन म के भन्छु भने वैदेशिक रोजगारले मान्छेलाई चाहिँ टिकाउँछ तर मान्छेलाई विकास गर्न दिँदैन। हामीहरूले के हेरिरहेका छौँ भने वैदेशिक रोजगारमा ठुलो सङ्ख्यामा म्यान पावर विदेश पठाउने देशहरू टिकेका छन्, राम्रोसँग टिकेका छन्, तर उनीहरूले उन्नति प्रगति गर्न सकेनन्। त्यही भए हुनाले हामीहरूको मत के हो भन्दाखेरि वैदेशिक रोजगारी भनेको यो प्रेसर कुकरको सेफ्टी भल्भ जस्तो मात्रै हो। त्यो सङ्कट परेको बेलामा सेफ्टी भल्भ खुल्छ होइन, त्यस पछाडि त्यो चाहिँ टालिदिनुपर्छ भने जस्तै हो। हाम्रो 10 वर्ष इन्सर्जेन्सी रह्यो, 10 वर्ष इन्सर्जेन्सीको प्रभाव र त्योभन्दा अगाडिको हाम्रो चाहिँ विकासको जुन रफ्तार हो त्यो भएन। त्यो इन्सर्जेन्सी पछाडिको 10 वर्ष ट्रान्जिसन रह्यो, 20 वर्षसम्म हाम्रो डेभलपमेन्टको एउटा लेभलमा पुग्न सकेनौँ हामी। त्यस कारणले वैदेशिक रोजगार हाम्रो लागि चाहिँ बाध्यात्मक अवस्थाको उपज थियो, बाध्यात्मक थियो। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ कतिपय बेलामा नियमनकारी निकायहरूले पनि राम्रोसँग काम नगर्दाखेरि पनि मसरमिन ढङ्गले कम्पनीहरू खुले र एउटा काम एउटा तरिकाबाट गयो।
ठिक छ, त्यसको लागि त लाइसेन्सहरूको नियन्त्रणको लागि त त्यो फरक तरिकाले गर्न सक्थ्यो नि त, तर एकैचोटि 30 लाखबाट 6 अर्बसम्म बढाउँदा,
अब म यहीँनिर जोड्न चाहने, सुन्नुहोस्, म यहीँनिर जोड्न चाहन्छु, पढ्नुहोस्, म यहीँनिर आउन चाहेको
6 करोड
6 करोडसम्म बढाउँदाखेरि त
आजका मितिमा हाम्रो आवश्यकता के हो हामीले यहाँबाट हेर्नुपर्छ। हामी वैदेशिक रोजगारमा मान्छे रेगुलर पठाएको पठाई प्रमोसन गर्ने हो या प्रमोसन गर्ने कुरो रोकेर यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नतिर लाग्ने हो। दुईवटा कुरो अब छान्नुपर्छ। पहिला हामीले त्यही भएको हुनाले वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेर क्रिएट गऱ्यौँ, प्रमोसन भनेर भन्यौँ।
किनभने हाम्रो भित्र रोजगारी आजका मितिमा सिर्जना गर्न सकिँदैन, किनभने इन्सर्जेन्सी छ, किनभनेदेखि अहिले ट्रान्जिसन छ, यस कारणले गर्दा हामीले प्रमोसन गर्ने भनेर भन्यौँ। आजका मितिमा अब प्रमोसन गर्नुपर्ने आवश्यकता छ? छैन। अब आजका मितिमा चोइसको अवस्थामा छोड्नुपर्छ, यो प्रमोसन गर्ने विषय होइन। अब हामी चुजी हुनुपर्छ कि जथाभावी मान्छे पठाउने होइन, यदि हामीलाई फाइदाजनक हुन्छ नेपालको लागि त्यतिखेर पठाउने हो, फाइदाजनक हुँदैन नपठाउने हो, नम्बर 1। नम्बर 2, हामीले कस्तो कम्पनीबाट पठाउने भन्दाखेरि जसले एउटा हैसियत राख्दछ, जसले एउटा चाहिँ अलिकति चाहिँ फाइनेन्सियल्ली पनि साउन्ड ढङ्गले काम गर्न सकोस्, जसले म्यानेज पनि गर्न सकोस्, यो दुई तिनवटा कुरोलाई ध्यानमा राखेर गर्नुपर्छ। त्यो भयो भनेदेखि एउटा लिमिटमा मात्रै वैदेशिक रोजगार जान्छ र उहाँले 30% जुन डाटा दिइराख्नु भएको छ, 10,000 15,000को चाहिँ लाखौँ मान्छे पठाएर 30% गर्नुभन्दा त 25-30 हजार खाने मान्छे चाहिँ 10-15 हजार पठाएर कमाउनु राम्रो हो नि त, यदि त्यो हिसाबबाट हेर्ने हो भने। त्यो गर्नको लागि के गर्नुपर्छ भन्दा कुनै न विभिन्न यसमा रेगुलेटरी रिफर्महरू हुनसक्छ, विभिन्न साइडबाट हुनसक्छ। जस्तै मलेसियासँग सरकारले के गर्यो भन्दाखेरि चाहिँ बायोमेट्रिक टेस्टबाट गरेको ठगी हामी नियन्त्रण गर्छु भनेर भन्यो। त्यो त आँट गर्यो नि, मलेसिया सरकार अब नेगोसिएसन गर्ने ठाउँमा आइपुग्यो नि। त्यो नगरे भएदेखि त यो चल्दै चलाते यस्तो चलिरहन्छ भनेर भन्ने हुन्थ्यो नि। आज मलेसिया सरकार कम्तीमा नेपाल सरकारसँग द्विपक्षीय वार्ता गर्छु भनेर भन्ने ठाउँमा आयो, जबकि योभन्दा अगाडि पठाएको एमओयु 2004मा पठाएको एमओयुको आजका मितिसम्म मलेसियन सरकारले जवाफ दिएको थिएन नि। नेपाल सरकारले पटक पटक फलो गर्दाखेरि पनि नगरेको अहिले मलेसिया सरकार नेपाल सरकारसँग वार्ता गर्छु भनेर पत्रकार सम्मेलन गर्ने ठाउँमा उभियो। यो त हामीले एचिभ गरेको चिज हो नि। ठिक त्यसै गरी यदि अहिले उहाँहरूले के भनिराख्नुहुन्छ, म सँगसँगै यहाँ भन्छु, ठगी कहाँबाट भइरहेको छ भन्दाखेरि अहिले जिरो भिसा जिरो टिकट भन्दाखेरि उहाँहरू यो सुन्न तयार हुनुहुन्न सरजीहरू, किनभने कहाँ जिरो हुन्छ, संसारमा नभएको कुरो भनेर भनिराख्नुहुन्छ। म यहीँ जोड्न चाहन्छु, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको फेयर रिक्रुटमेन्ट गाइडलाइन्स 2015मा जारी भयो। त्योभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय कानुन थियो जसले यो पैसा मजदुरबाट उठाउन पाइँदैन भनेर भन्छ, तर हाम्रोमा पहिलेदेखि मजदुरबाट पैसा उठाउँदै आइएको थियो। केही वर्ष अगाडि जिरो यो चाहिँ पैसा उठाउन पाइँदैन भनेर भन्यो, फेरि एकचोटि ह्युमन क्राई भयो। म तपाईँलाई भन्छु, कतारको एउटा इम्प्लोयरले, साउदी अरबको इम्प्लोयरले अर्थात् युएईको इम्प्लोयरले एउटा मजदुर लिएर जाँदाखेरि चाहिँ उहाँहरूलाई 2500 अमेरिकी डलरसम्म खर्च गर्छ हो। अनि हामीले चाहिँ तपाईँहरू उहाँहरू 2500 अमेरिकी डलर लिने अनि नेपालमा चाहिँ तपाईँहरू मजदुरसँग फेरि पैसा लिने भनेर हामीले प्रश्न गऱ्यौँ। उहाँहरूले जवाफ के दिनुहुन्छ? उहाँहरूले दिने जवाफ के भने हामीले डाइरेक्ट एक्सेस हुँदैन हाम्रो, हामीहरूले त भारतको दलाल मार्फत, बङ्गलादेशको दलाल मार्फत अनि इन्डोनेसियाको दलाल मार्फत हामीले खरिद गर्नुपर्छ, त्यसकारण हामी चाहिँ यसमा गर्न सक्दैनौँ भन्ने उहाँहरूको तर्क आउँछ। यदि हामीले 6 करोड रुपियाँको चाहिँ धरौटीको कुरोलाई इम्पोज गरेर लिएर जाने हो भने एउटा लेभलमा कम्पनी पुग्छन्, त्यो हैसियतमा भएका कम्पनी मात्रै जिउँदा हुन्छन्, तिनले डाइरेक्ट आँखामा आँखा जुदाएर त्यहाँको रोजगारदातासँग कुरा गर्छ र नेपाली म्यान पावरले चाहिँ सस्तोमा जान पाउने अर्थात् चाहिँ जिरो भिसा जिरो टिकट चाहिँ लागू गर्न सक्ने ठाउँमा पुग्छ भनेर भन्ने हाम्रो विश्वास हो। त्यस कारणले योभन्दा माथि हुनुपर्छ।
सरोजी, हैसियतै नभएका कम्पनीलाई चाहिँ यहाँका नेपाली युवाहरूलाई विदेशमा पठाउनको लागि किन दिने?
अब यस्तो, यो हैसियत मापन के का आधारले गर्ने पहिलो प्रश्न। धेरै पैसा कमाएका ब्याङ्कमा करोडौँ पैसा भएकालाई हैसियत भएको भन्ने कि, ठुल्ठुला बिल्डिङ भएकालाई हैसियत भन्ने कि, धेरै कामदार पठाउनलाई हैसियत भएको भन्ने कि, हामीले क्वान्टिटीलाई जोड दिने कि क्वालिटीलाई जोड दिने, त्यो विषयहरू यी उहाँहरूले उठाएका विषयहरूसँग यी कुराहरू जोडिन्छन्।
हैसियत भन्नाले जसले जिम्मेवारी वहन गर्न सक्छ। अहिले त गल्ली पछि म्यानपावर कम्पनी छन्।
जहाँसम्म रमेशजीले एउटा कुरा भन्नुभयो, 2000देखि 2500 डलर खर्च गरेर लगिरहेका छन्, तर यहाँबाट कामदारबाट सोधिरहेको छ, यो गलत कुरा हो। किन गलत हो? उहाँले भनेको कुरो गलत यस अर्थमा हो, केही कम्पनीहरूले त्यो पैसा तिरेका छन्, त्यसमा हामीले जिरो कस्टमा पठाएका छौँ। मलेसियाका तपाईँलाई चाहिँ नामै लिने हो भने 5-7 वटा कम्पनी छन्, त्यो कम्पनीहरूमा नेपाली कामदार जाँदा तपाईँले त्यो हेर्न सक्नुहुन्छ, दसौँ हजारको रेकर्ड छ त्यो हामीसँग, उनीहरू जिरो कस्टमा, किनभने सबै कुरा इभेन त्यो कामदारले मेडिकल गर्छ, त्यो पैसादेखि लिएर सबै पैसा त्यो कम्पनीले बेहोर्छ, हामी 1 रुपियाँ पनि लिन्नौँ। यो डाटा चाहिन्छ भने तपाईँ वैदेशिक रोजगार विभागमा गएर ती कम्पनीको डाटा हेर्न सक्नुहुन्छ, हामी पनि उपलब्ध गराइदिन सक्छौँ। तर यो भन्दैमा फेरि सबै कम्पनीले चाहिँ 2000 2500 डलर दिँदा रहेछन् अनि फेरि यहाँ व्यवसायहरूले चाहिँ यत्रो लिँदा लुट्दा रहेछन् भन्ने बुझाइ चाहिँ आम जनतामा हामीले यो समाचार सम्प्रेषण गर्नु हुँदैन। केही कम्पनीहरूले हाम्रो सबै रिक्रुटमेन्टको होल फी खर्च उनीहरूले बेहोर्छन्, लान्छन्, हामी 1 रुपियाँ पनि नलिई पठाउँछौँ। त्यो फेरि मलेसिया मात्रै होइन, साउदी अरबमा पनि छ, कतारमा पनि छ, सबैतिर छ। जस्तो कतार एयरवेजले नेपाली कामदारहरू लान्छ, जम्मा मलाई लाग्छ 7,000 त्यो यहाँ यो इन्सुरेन्सहरूको पैसा बाहेक कुनै पनि पैसा कामदारले तिर्नु पर्दैन। साउदीमा अलमराई भन्ने कम्पनीले लान्छ, यहाँ नेपालीहरू के अरे व्यवसायीहरूले 1000देखि 5000 भन्दा बढी लिएको अवस्था छैन। मलेसियाका कैयौँ कम्पनी लगाएको छ, त्यो फ्री रिक्रुटमेन्ट हो, 1 रुपियाँ पनि ल्याएको छैन। तर यो भन्दैमा होल रिक्रुटमेन्ट फ्री हो, 2000 1500 2500 डलर मात्रै आइरहेछ, भन्ने जुन कुरा हो यो सरासर गलत हो। र हाम्रो गभर्मेन्ट कतिसम्म अविवेकी छ भन्ने मलाई लाग्छ भने यो माफ गर्नलाई मैले अविवेकी भन्ने शब्द प्रयोग गरेँ। सरकारले कोरिया पठाउँछ, ती जाने कामदारसँग $998 लिन्छ सरकारले, $998 US dollar. सरकारले इजरायल पठाउँछ, ती कामदारसँग उसले $1000 हाराहारीमा लिन्छ। व्यवसायीले जापान पठाउँछन्, सरकार के भन्छ $500 भन्दा त लिन पाउँदैन, नेपाली 50,000 रुपियाँ। यो कस्तो विवेकसङ्गत निर्णय हो? अनि व्यवसायीले मलेसिया र खाडीका मुलुकहरू पठाउँछन्, ती मुलुकमा फ्री भिसा फ्री टिकट 10,000 भन्दा लिन पाइँदैन। राज्य जुन देशमा चाहिँ के अरे व्यापार गरिरहेछ, राज्यले कोरियामा किन फ्री भिसा फ्री टिकट गर्न सकेन?
तर त्यसको कार्यान्वयन गरिराख्नु भएको छ तपाईँ 10,000को त्यो साँच्चीकै अहिले 10,000मै पुगेको छ नि त।
होइन, हामीले कार्यान्वयन गरेका छौँ, तर हाम्रो सरकारसँग के हो माग भने हामीले यो यस्तो नि, यो एउटा एउटा
किनकि तपाईँहरूले अहिले तर्क गर्ने भने जस्तो 10,000को कुरामा के पिन्छ भने हामी चाहिँ एकातर्फ 10,000मा चाहिँ पठाऊ भन्ने र अर्कोतर्फ 6 करोड चाहिँ धरौटी राख भन्ने, यो त नमिल्लो कुरा भन्नुहुन्छ क्या।
एउटा एउटा होइन, हाम्रो लजिकै त्यही हो त। एकातर्फ पैसा पनि हिजो 80,000 हामीलाई लिन छुट थियो मलेसिया, 70,000 थियो मिडल इस्टमा, त्यो 10,000मा झार्ने।
तर अहिले त 1 लाखबाट बार्गेनिङ सुरु हुन्छ भन्छ।
अनि धरौटी चाहिँ 30 लाख थियो, अब 6 करोड बनाउनु पर्ने, के लजिक हो यो? हामीले नबुझेको कुरा। र अर्को विषय, रमेशजीको एउटा विषयसँग मेरो कुनै विमति छैन। यदि राज्य भन्दैछु त नेपालभित्रै रोजगारी सिर्जना गर्न सक्षम छ भने हामीलाई 22 रोजगारमा पठाउन पाउनुपर्छ भन्ने हाम्रो माग होइन। तर रमेशजीले यो बोलिरहँदाखेरि एउटा कुरालाई हेक्का राखौँ। आज मात्रै मिडियामा आएछ हाम्रो वार्षिक व्यापार घाटा कति पुग्यो, 11 खर्ब 60 करोडको हाराहारी, 11 खर्ब 60 अर्बको हाराहारी पुग्यो। त्यो कुनै न कुनै रूपमा यही 22 रोजगारबाट प्राप्त रेमिट्यान्सले त्यो व्यवस्थापन गरेका छौँ हामीले। त्यो विषय पनि हामीले बिर्सनुहुन्न।
रमेशजी उहाँले भन्नुभयो नि जस्तो एकातर्फ चाहिँ 10,000 भन्दा बढी लिन नपाउँदैनस् तैँले चाहिँ, अथवा फ्री भिजा फ्री टिकटको कुरा गर्ने, अर्कोतर्फ राज्यले नै फेरि पैसा लिएर कोरिया र इजरायलतिर पनि पठाउने, र अर्कोतर्फ 10,000ले भन्ने एकदम सेवामूलक हो यो व्यवसाय होइन पनि भनिराख्ने, र अर्कोतर्फ फेरि 6 करोडको धरौटी पनि राख भन्ने, यो चाहिँ अलिक विवादास्पद भयो, विरोधाभास भयो भन्ने।
तपाईँले भन्नुभएको कुरो एकदम ठिक हो। राज्यले यो 998 रुपियाँ लिने व्यवस्था अन्त्य गर्नुपर्छ। यसमा हाम्रो पनि राज्यसँग हाम्रो यसमा ग्रिभान्सेस छ र हामीले यो इस्यु उठाइरहेका छौँ। यो कोरियामा मात्रै होइन, इजरायल या अर्थात् अरू कुनै देशमा G2G agreement हुन्छ भने सम्पूर्ण कस्ट त्यहाँको इम्प्लोयरले बेहोर्नुपर्छ। यदि इम्प्लोयर बेहोर्न तयार छैन भने राज्यले पठाउनु हुँदैन। यो अन्तर्राष्ट्रिय लको भायोलेसन हो। त्यस कारणले गर्दाखेरि सरकारले लिइराखेको जब व्यवसायीलाई तिमी नल्याऊ भनेर भन्छ भने राज्यले लिनु हुँदैन।
अर्कोतर्फ अब यहाँहरू
नम्बर एक हो।
अब यसको अर्थ रमेशजीको कुरालाई यदि मैले सरी टु मैले काटे जस्तो भयो, यो के अब राज्य पनि त्यसो भए अपराधी भयो, राज्य पनि ठग हो, राज्य पनि फटा हो।
हजुर
हामीलाई ओल्लो कित्ताको कोरियामा चाहिँ $998 राज्यले लिएर पठाउँछ कामदारसँग, पल्लो कित्ताको जापानमा चाहिँ हामीलाई जम्मा 50,000 भन्दा बढी लिन्छ भने कारवाही गर्छ भन्छ। त्यसले गर्दाखेरि यो मैले भन्न खोजेँ,
सुन्नु न,
एकछिन
मैले कसैलाई ब्लेम गरिनँ, तर यो व्यथितिको अन्त चाहिन्छ चाहिँदैन।
यो यसमा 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 म यहीँनिर जोड्न चाहेँ। त्यही भए हुनाले जहाँ गल्ती छ हामीले त्यो गल्ती भन्ने हो।
अब
राज्यले 998 रुपियाँ लिएर कोरिया पठाइरहेको छ भनेदेखि त्यो गल्ती हो र त्यहाँको इम्प्लोयरको रिस्पोन्सिबिलिटी हुन्छ, यो तिर्नुपर्छ। र यदि कोरिया सरकारले त्यहाँको कोरियाको इम्प्लोयरले यदि त्यो पैसा तिर्न तयार छैन भनेदेखि त्यो नेपाल सरकारले पठाउन बन्द गर्नुपर्छ, किनभने त्यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो।
उहाँहरूले भन्नुभयो नि
नम्बर एक। म अर्को सँगसँगै जोड्छु, हाम्रो सरोजले के भनिराख्नु भएको छ भन्दाखेरि यो हामीले 10,000 पठाइरहेका छौँ भनेर हामीले एउटा रिसर्च हेरेका थियौँ, रिपोर्ट। पहिला एभरेज कस्ट चाहिँ 84,000 पर्दो रहेछ एउटा मजदुर जाँदाखेरि, अहिले त्यो घटेर 51,000मा आएको छ, जिरो भिसा जिरो टिकट लागू भए पछाडि। त्यसले गर्दाखेरि जिरो भिसा लागू नै भएन 100% होइन, लागू भयो, तर अधिकांशले अझ पनि त्यसलाई उल्लङ्घन गरे। रिसिप्ट अब 10,000 भन्दा बढी दिएन। त्यही भावनाले म अब यहीँनिर जोड्न चाहन्छु, सुन्नुहोस् खाती सर, अब म यो त्यसकारण हामी एउटा थप कुरो भन्छु, त्यो भएपछि उहाँलाई भन्न सजिलो हुन्छ।
सर, यहाँ किन यसरी ढाँट्नु भयो? उहाँले भन्नुभयो रिसर्चको आधारमा उहाँले बताइराख्नु भएको छ, तपाईँले सबै कार्यान्वयन भइराखेको छ, त्यो चाहिँ हामी कार्यान्वयन गरिराखेका छौँ भन्नुहुन्छ फेरि।
हामी राज्यसँग के डिमान्ड गरिरहेका छौँ भने यो राज्यसँग भएको सम्पत्ति शुद्धिकरण विभाग के का लागि यदि उहाँहरूले 10,000को मात्रै ट्याक्स तिर्ने, लिने चाहिँ 50,000 लिइराख्नु भएको छ भनेदेखि 40,000 त उहाँले त्यो पैसा त हाइड गरिराख्नु भएको छ नि, लुकाइराख्नु भएको छ नि। लुकाएको पैसा कहाँ छ त्यो अब खोजी हुनुपर्छ हो। हुन्डी कारोबारदेखि लिएर दुनियाँ यो चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित भएर आउने अरू बदनामीसँग सम्बन्धित कतिपय कारोबारहरू यसैबाट जन्मिएका छन्। यसमाथि इन्भेस्टिगेसन राज्यले गर्नुपर्छ भन्ने हामीहरूको अर्को डिमान्ड हो राज्यसँग।
यहाँले भन्नुभयो जस्तो फ्री भिजा फ्री टिकट चाहिँ हामीले पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ, त्यो चाहिँ त वैदेशिक रोजगार विभागमा र यहाँहरूले पनि त्यो तथ्याङ्क चाहियो भने उपलब्ध गराउँछौँ भन्नुभयो।
होइन हामीले होइन फ्री भिसा
उहाँले भन्नुभयो फ्री भिजा फ्री टिकट नभएको होइन, तर केही रूपमा चाहिँ त्यो अहिलेसम्म ठ्याक्कै यहाँले भने स्तरमा चाहिँ छैन भन्नुभयो।
होइन, उहाँहरूले एउटा कुरा त स्वीकार्नुभयो, फ्री भिसा फ्री टिकटमा व्यवसायीहरूले कामदार पठाएकै रहेछन्। हिजो 84% थियो, अहिले 51-52% कति आयो भनेर कमसेकम स्वीकार,
फ्री भिजा फ्री टिकटमा पठाएछन् भन्नु भएन,
84,000 खर्च हुन्थ्यो भने
त्यति त स्वीकार्नुभयो।
त्यहाँबाट त्यहाँ घटेर आइसकेपछि
51,000। अलिकति घटेको छ।
त्यति त होइन, त्यति त
10,000मा पठाउनु पर्ने मान्छेलाई त्यति पैसा त त्यो
हजुर
स्वीकार्नुभयो, तर उहाँहरूको रिसर्च कहाँ पुगेन भने 1 रुपियाँ नलिई मलेसिया गएका कामदारसम्म उहाँहरूको रिसर्च पुगेको देखिएन।
बढी भयो नि सर।
1 रुपियाँ पैसा नतिरी साउदी अरेबिया, कतार लगायतको मुलुकहरूमा गएको रिसर्चमा उहाँहरू पुग्नुभयो, पुग्नु भएन। एक विषय। दोस्रो विषय, हामीले त ओपनली भनेका छौँ, यो 10,000 सेवा शुल्कमा हामी कामदार पठाउन सक्ने अवस्था छैनौँ। या त राज्यलाई यो होइन, हामीले के भने होइन,
यदि त्यो छैन भने यहाँहरू तर्क फेरि किन गर्नुहुन्छ? त्यसकै आधारमा चाहिँ 10,000मा हामीले पठाउनु पर्ने र 6 करोड चाहिँ हामीले कसरी बुझाउने भन्ने तर्क चाहिँ किन गरिराख्ने?
हामीले राज्यलाई के भनिरहेको छौँ, राज्यलाई हामीले के भनिरहेको छौँ भने यो व्यवस्थालाई पुनरावलोकन गर्नुहोस्। एउटा इन्टरनेसनल के अरे कन्टेस्टमा पनि हामी मात्रै कामदार पठाउने मुलुक होइनौँ। विकास र समृद्धि, आन्तरिक रोजगारीका कुरा अब यो बहसको विषय हुनसक्ला, टिभीको एउटा मिडियामा खपत हुने विषय होला, तर आजको रियालिटी के हो भने हाम्रो आन्तरिक बजारमा 5 लाखको हाराहारी वार्षिक रोजगारी दिन सक्ने अवस्था छैनौँ कि जबकि 5 लाखभन्दा बढी युवाहरू लेबर मार्केटमा तयार भएर आउँछन् प्रतिवर्ष। बाहिर भएका 30-40 लाख युवाहरू त छँदैछन्, तिनीहरूलाई फर्काउने विषय त अर्को चुनौती छ।
त्यो त हाम्रो बाध्यता भयो।
त्यो हो, त्यो हाम्रो बाध्यता।
त्यही बाध्यतामा कसैको बाध्यतामा हामीले फेरि त्यसलाई व्यवसाय बनाएर कमाउन त्यो त फेरि गलत होला नि त।
त्यो होइन, फेरि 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 यस्तो नि त, फेरि यो वैश्विक रोजगारलाई हामीले बाध्यताको रूपमा मात्रै बुझ्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ। अब यो वैश्विक रोजगार त ग्लोबल ट्रेन्ड बन्यो, त्यसले गर्दाखेरि ठिक छ, आज हाम्रो सङ्ख्या कति जाला, भोलि घट्न सक्छ, बढ्न सक्छ, त्यो आफ्नो ठाउँ हो। तर अमेरिकनहरू पनि त आएर मिडल इस्टमा काम गरिरहेका छन्, इन्डियनहरू सारा संसारभरि काम गरिरहेका छन् कि त्यहाँ चाहिँ रोजगारी नभएर हो, त्यहाँ पनि आन्तरिक रोजगारी त छ नि। र पनि यो ग्लोबल ट्रेन्ड बनाएको छ, बेटर अपर्च्युनिटीको लागि मान्छे एक मुलुकबाट अर्को मुलुक जान्छ। त्यसले गर्दा भोलि हाम्रो नेपालमै आन्तरिक रूपमा हामी नेपाल एकदम समृद्ध भएर सबै कामदारलाई, यी युवाहरूलाई रोजगारी दिन सक्ने अवस्थामा पुग्यौँ भने पनि बेटर अपर्च्युनिटी पायो भने नेपाल छोडेर विदेश त जान्छ नि त मान्छे। त्यसले गर्दा हामीलाई यसलाई यो ढङ्गले बुझ्नुपर्छ। यद्यपि फेरि सधैँ वैश्विक रोजगार मान्छे पठाउनुपर्छ र हाम्रो व्यवसाय चलोस् भन्ने हाम्रो मान्यता होइन, तर जुन दिनसम्म हाम्रो पठाउने वातावरण बन्छ त्यो दिनसम्म यसलाई व्यवस्थित ढङ्गले पठाउने काम हो।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। म रमेशजीबाट जान्न चाहेँ, उहाँले जे जे तर्क गर्नुभयो खास गरी अझै स्पष्ट रूपमा त उहाँले त्यति धेरै जवाफ दिए जस्तो नै मलाई लागेन। भन्नुहोस् त अरू
हजुर, हेर्नुहोस्, अब यो वास्तवमा वैदेशिक रोजगारका सन्दर्भमा धेरैवटा समस्याहरू आए होइन, धेरैवटा समस्या यससँग जोडिएर आयो।
उहाँले जे जे।
उहाँहरूले अघि नै के भन्नुभयो भनेदेखि हामीले ठुलो सङ्ख्यामा रिमिटेन्स भित्राएका छौँ भनेर भनिराख्नु भएको छ। सँगसँगै हामीले एयरलाइन्समा कति पैसा तिरेका छौँ विदेशी एयरलाइन्समा भनेर भन्ने कुरोको यो क्यालकुलेसन गर्दैनौँ। हामी आएको पैसा हिसाब गरिरहेका छौँ, गएको पैसा हिसाब गर्दैनौँ। सँगसँगै जति वैदेशिक रोजगारबाट कमाइ भएर आएको छ त्यसको खर्च कहाँ भइरहेको छ हामीले हेरेका छौँ। हाम्रो धेरै जसो खर्च कहाँ भइरहेको छ भन्दाखेरि यो कन्ज्युमर गुड्सहरूको पर्चेजमा खर्च भइरहेको छ र थोरै चिज मात्रै शिक्षा, स्वास्थ्य र उनीहरूको घर परिवार धान्नको लागि खर्च भइरहेको छ। त्यसले गर्दा त्यो पैसा जम्मै साइकल भएर फेरि पनि बाहिर गइरहेको अवस्था हो। त्यसले गर्दाखेरि अघि नै मैले सुरु नै भने वैदेशिक रोजगारबाट देशको विकास गर्दैन, देशलाई टिकाउने मात्रै काम गर्छ। टिकाउने हदसम्म यो कुरोले काम गर्छ। अब हामी टिकाउने लेभलबाट अब एक स्तर अगाडि जानुपर्छ। त्यो एक स्तर अगाडि जाने भने के हो भन्दाखेरि थोरै सङ्ख्यामा उहाँले भन्नुभएको कुरो के मान्न सकिन्छ भन्दाखेरि बाध्यात्मक अवस्थाबाट जाने स्थितिलाई अन्त्य गरेर ग्लोबल ट्रेन्डको आधारमा एट्र्याक्सनबाट जाने कुरोलाई हामी रोक्न सक्दैनौँ, त्यो कुरो हामी मान्छौँ। तर त्यसलाई रेगुलेट गर्नको लागि चाहिँ यो अहिले सरकारले गरिराखेको जुन काम छ त्यो चाहिँ ठिकै हो भन्ने लाग्छ हामीलाई।
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
आजको चर्काचर्कीमा हामीले प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका संस्थापक अध्यक्ष सरोज पोखरेल, त्यस्तै गरी जी फन्डका उपाध्यक्ष रमेश बडालसँग संवाद गऱ्यौँ। आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।